3 3 बखतजीको 4। फुटेको नबनाए हुन्छ। बखतजीको 4, तपाईँको 6।
छुट्यो भनौँ।
छुट्यो।
हजुर।
2 महिनासम्म छुट्नुभयो तपाईँहरू दुईजना, के कारण?
हजुर, 2 महिनासम्म बिछोड भयो भनौँ न, बिछोड भयो हाम्रो।
दुःख त लाग्ने लाग्छ नै भनौँ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ, साथमा छु म प्रकाश र आज मेरो साथमा हुनुहुन्छ एकदम भाइरल भइराख्नु भएको छ उहाँहरू, युट्युबमा ट्रेन्डिङमा आइराख्नु भएको छ, सबैले जति पनि इन्टरभ्यू लिनुभयो उहाँहरूको ट्रेन्डिङमा आउनु भएको छ युट्युबमा। बखत बिष्ट र प्रतिभा चौधरी हुनुहुन्छ हामीसँग, आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
स्वागत छ हजुरलाई पनि।
स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ भनौँ।
एकदमै ट्रेन्डिङमा आइराख्नु भएको छ, सबैजना मिडियाले घेरिराख्नु भएको छ, कस्तो लागिरहेछ
राम्रै लागिरहेछ भनौँ, खुसी लागिरहेको छ।
तपाईँहरूलाई? तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
हजुर, दुईजना श्रीमान श्रीमती।
हजुर।
हजुर, सुरुमा तपाईँहरूको बिहाकै कुरा गर्छु होइन, कसरी भेट भएको थियो दुईजनाको, केही सेयर गरिदिनुहोस् न।
अब भेट त पहिलो भेट त अब त्यही विवाहमा भएको थियो होइन।
कसको बिहामा भएको थियो?
अब दिदीको देवरको विवाहमा भनौँ न, त्यहाँ भेट भयो, त्यहाँबाट नम्बर साटासाट भएर त्यहाँबाटै
नम्बर साटासाट गर्नुभयो, अनि प्रपोज चाहिँ कसले गर्यो दुईजनामा?
अब पर्पोज चाहिँ गरिएन भनौँ न।
गरिएन। अनि कसरी बिहा भयो त?
पर्पोज नगरेरै नै कुराकानी अगाडि बढ्यो भनौँ न।
कुराकानी कसले अगाडि गरेको? तपाईँ प्रतिभाजीबाट?
उहाँबाटै नै।
उहाँबाट नै। अनि तपाईँले प्रपोज गर्ने बित्तिकै ल बिहा गरौँ टाइपको भयो कि लभ पनि पर्नुभयो कति समयसम्म?
लभ पऱ्यो भनौँ, एक दुई हप्तासम्म भनौँ।
एक दुई हप्तासम्म चाहिँ लभ पऱ्यो। अनि घरबाटै विवाह गरिदिनु भयो कि भागेर बिहा गर्नुभयो?
भागेर बिहे गरौँ भनौँ।
अनि तपाईँ बिष्ट, उहाँ चौधरी, कतिको गाह्रो भयो त? घर परिवारले एक्सेप्ट गर्नुभएको छ?
अब उता
एक्सेप्ट त गरेको छैन भनौँ नै।
हुनुहुन्न? तपाईँको घरमा
एसर गरिसक्यो।
गरिसक्नुभयो? तपाईँकोमा चाहिँ गर्नुभएको छैन। तपाईँ अहिले एक्सेप्ट गर्नुभएको छैन भन्नुभयो घरले, अनि अहिलेसम्म घर जानुभएको छ कि छैन?
घर गएको 2 महिनासम्म घरै बसेँ भनौँ,
तपाईँको माइतीमा बस्नुभयो कि उहाँ बखतजीको घर?
माइतीमा भनौँ।
बखत जिल्ला लानुभयो कि भएन?
सुरुमा लगेँ, त्यसपछि
हजुर,
त्यस्तै भयो भनौँ, छुट्यो भनौँ।
छुट्यो।
हजुर।
2 महिनासम्म छुट्नुभयो तपाईँहरू दुईजना, के कारण?
हजुर, 2 महिनासम्म बिछोड भयो भनौँ न, बिछोड भयो हाम्रो।
कसरी, कसले के गर्दा बिछोड भयो?
अब त्यही घर परिवारले गर्दा, अब साथीभाइहरूले गर्दा, अब त्यही गाउँलेहरूले गर्दा भनौँ न। अब त्यही
के के भन्नुहुन्थ्यो उहाँहरूले?
अब सानो छ, सानोले पाल्न सक्दैन, के गर्न सक्छ तेरो लागि भन्ने कुरा, त्यस्तै कुरा अब भनौँ न।
जस्तो सानो छ पाल्न सक्दैन भन्नुभयो, अहिले काठमाडौँमा आउनु भएको छ, 1 वर्ष भइसक्यो क्यारे होइन काठमाडौँ आउनुभएको, के गर्दै गुजारा चलाइराख्नु भएको छ त?
अब पहिलासम्म त अब जब थियो सानो होइन, डान्स सान्स गर्थेँ।
के गर्नुहुन्थ्यो?
अहिले चाहिँ केही छैन, त्यत्तिकै बसी बसाउ छ भनौँ न। यत्तिकै व्यस्तता कारणले अब बिजी नै छु भनौँ न।
प्रतिभाजी चाहिँ जब गर्नुहुन्छ कि त्यत्तिकै घरमै बस्नुहुन्छ?
हल्का छ भनौँ।
के गर्नुहुन्छ?
वेटर काम।
वेटर कहाँ? रेस्टुरेन्ट?
हजुर।
ए अब तपाईँहरूको चाहिँ लभ म्यारिज, घरबाट पनि बोलाउनु भएको छैन, घर जान मन लाग्छ कि लाग्दैन?
लाग्छ।
दसैँमा जानुभयो?
गएन।
अब तिहारमा पनि जानु नजाने होला होइन? दुःख लागेको छ कि छैन?
दुःख त लाग्ने लाग्छ नै भनौँ।
जस्तो अब बखतजीको घरमा चाहिँ एक्सेप्ट गरिसक्नु भएको छ, तपाईँको घर कहाँ भन्नुभयो?
पश्चिम टिकापुर कैलाली।
अब घर दसैँमा जानुभयो दुईजना?
गएन भनौँ न।
तपाईँको घरमा त एक्सेप्ट गरिसक्नु भएको थियो, गएन भन्नुभयो, किन, के कारण जानुभयो?
अब घरमा कोही छैन भनौँ न। अब बुवा मम्मी चाहिँ बाहिर हुनुहुन्छ, अनि त्यही कारणले चाहिँ
एक्लो छोरा तपाईँ?
होइन, मेरो दाइ पनि छ, दिदी पनि छ।
अस्ति एउटा मिडियामा चाहिँ के आएको थियो भने बखतजीले चाहिँ साली भगाउनु भएको भनेर टाइटल आएको थियो क्या, के यो कस्तो कुरा चाहिँ के हो?
अब साली चाहिँ होइन भनौँ न,
पर्ने साली हो।
पर्ने चाहिँ साली भनौँ न।
अब चाहिँ हामी कार्यक्रममा एउटा गेम खेल्छौँ, बेलुन फुलाइ होइन। कसले कतिवटा बेलुन फुलाउँछ त्यो हामी चेक गर्छौँ है। हुन्छ, एकैछिन है, कसले धेरै फुलाउन सक्छ है। प्रतिभाजीले सक्नुहुन्छ जस्तो छ।
फुलाएर के गर्ने दाइ?
फुलाएर कम्पिटिसन के
अनि बान्ने?
बाँध्नु पर्दैन, बाँध्दा हुन्छ।
फुलाएर राख्ने?
ल
ओ त्यसो
मलाई फुलाएर दिनु, म बाँध्छु के।
सुरु गरौँ।
एकैछिन है, निकाल्छु। ल सुरु गरौँ। ल एक फुलाइसकेपछि बेलुनमा बस्नुपर्छ है।
दाइ सक्दैन म त।
एक, ल बिस्तारो गऱ्यो हुन्छ। एक एक, दुई भइसक्यो बखतजीको। दुई दुई
सक्दिनँ म त।
दुई, तिन तिन, बखतजीको चार चार चार,
फुटेको छ भाइ, म मान्दैन, म मान्दैन, म मान्दिनँ दाइ।
बखतजीको पाँच भइसक्यो है। ल त्यो फुटेको छोडिदिनु। तपाईँको चारै चार मात्रै छ है। ल पाँच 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 पाँच, तपाईँको छ।
6 भइसक्यो मेरो।
ल गर्नु गर्नु, ल गर्नु है।
दाइ
ल ल ल छिटो छिटो छिटो,
यो फुटेको पऱ्यो।
फुटेको नबनाए हुन्छ।
सक्दिनँ।
बखतजीको चार,
दुख्दैन।
तपाईँको छ, 7 8,
9
बखतजीको 9, तपाईँको 8,
झन्डै दाइ म सिकिनँ।
10
10, तपाईँको 9 होइन, 8 होइन, तपाईँको
दमै सक्यो अब,
के फुलाउनु?
दम सक्यो,
गुबारा पनि सकियो।
गुब्बारा पनि सक्यो, दम पनि सक्यो है। ल अझ एउटा कम्पिटिसन छ है। अब चाहिँ बसेर बेलुन फुटाउनु पर्ने, अनि हामी अझ रमाइलो रमाइलो कुरा गर्छौँ है।
बसेर
ल ल ल छिटो छिटो, कसले धेरै? ल ल ल ल एकदमै राम्रो बखतजी गर्नुभयो। ल तपाईँले कतिवटा फुटाउनु भयो बखतजी?
3-4वटा भनौँ न,
तपाईँले?
3-4 भन्दा धेरै फुटायो।
होइन होइन, बखतजीले धेरै फुटाउनु भयो
छैन होला, उसले फुटायो।
हो? प्रतिभाजीले फुटाउनु भयो।
हजुर, राम्रो लाग्यो भनौँ।
कस्तो लाग्यो त गेम? अहिलेसम्म गेम खेल्नुभएको थियो कि थिएन इन्टरभ्यूमा?
खेलेको भनौँ।
कस्तो खालको गेम खेल्नुभयो?
एउटा इसाराले गर्ने है।
चिट्टावाला गेम भनौँ न, अब त्यो चिट्टामा हेरेर इसारा गर्ने, अनि अर्को चाहिँ जे लेखेको छ त्यही गर्ने।
भनेपछि अब हामी कार्यक्रममा अर्को सेगमेन्टतिर जाँदैछौँ होइन। त्यो चाहिँ दुईजनाको बारे एकअर्कालाई थाहा छ कि छैन होइन। प्रतिभाजीको सबैभन्दा मनपर्ने कुरा चाहिँ के लाग्छ तपाईँलाई?
अब त्यही बानी भनौँ, रूप भनौँ, त्यही भनौँ न।
बानी बेहोरा मात्रै?
हजुर,
तपाईँलाई?
मलाई सबै कुरा।
सबै कुरा।
हजुर।
तपाईँ प्रतिभाजीलाई उचाल्न सक्नुहुन्छ?
सक्दिनँ।
तपाईँले त धेरैचोटि उचालिसक्नु भएको छ होला, एकचोटि फेरि उचालिदिनुहोस् न।
हजुर। कति थियो त्यही।
अब यो चाहिँ धेरै भयो होइन, त्यो चाहिँ नगरौँ होला।
धेरै भयो नउचाल्ने, थाक्नु पनि भएको छ होला धेरै। कतिवटा इन्टरभ्यू दिनुभयो आज?
आज 4-5 वटा
आज त्यही 4-5वटा
4-5वटा। अब फर्दर प्लान चाहिँ के छ तपाईँहरूको? मिडियामा आइसक्नु भएको छ, फिल्मतिर जाने, सिरियलतिर जाने हुन्छ नि?
अब सिरियलतिर जाने भन्ने कुरो भइरहेछ भनौँ न। अब पल्सी दाइले कुरा गर्नुभएको छ मेरी बासेतिर होइन, अनि अब मेरी बासेतिर पनि अब त्यही 25 गतेबाट सुटिङ भन्ने कुरा भइरहेछ।
हजुर।
अनि तिहारको गीतको लागि पनि अफर आइरहेको छ। अनि अझ अर्को दाइले सूत्र मिडियाबाट पनि अघि भर्खर कल गर्नुभएको थियो मलाई, भोलि गीतको सुटिङ छ भाइ, जसरी पनि टाइम मिलाउनु पऱ्यो भन्नुहुँदै हुनुहुन्थ्यो। अनि अझ भोलि चाहिँ अब रेखा दिदीलाई भेट्ने भन्ने प्रक्रिया जारी छ।
रेखा थापा पहिला भेट्नु भएको थियो कि थिएन?
हजुर, थिएन, अब पहिलोचोटि भनौँ न आज भेट्ने प्रक्रिया थियो, तर समयले गर्दा भ्याइएन। अब भोलि चाहिँ भेट्ने
जस्तो यो सिरियलतिर खेल्दा चाहिँ दुवैजना खेल्ने हो कि बखतजी मात्रै खेल्नुहुन्छ कि प्रतिभाजी पनि? कस्तो कुरा के भएको छ?
अब दुवैजनालाई राख्ने भन्नु भएको छ होइन। अनि किनकि अब एउटाले खेल्यो भने चाहिँ एउटाको रोल चाहिँ नमिल्ला होइन।
हजुर।
अब दुइटै भएपछि दुइटाको रोल अब केमा राख्ने, अब लभ स्टोरीमा राख्ने कि अब कस्तोमा राख्ने भन्ने चाहिँ त्यो चाहिँ हो होइन। अब दाइले कस्तो राख्नुहुन्छ, अब एक्लै भएपछि चाहिँ गाह्रै हुन्छ भनौँ न।
जस्तो लभ स्टोरी भनिहाल्नुभयो, सुरुचोटि दुवैजना भेट्दाखेरि लागेको थियो हामी बिहा नै गर्छौँ भनेर तपाईँलाई?
लागेको थिएन।
कस्तो खालको लागेको थियो बखतजी चाहिँ सुरुमा भेट्दा?
कस्तो अब
मन परेको थियो कि थिएन भन्न खोजेको?
मन परेको त थियो भनौँ, अनि अब त्यस्तै गर्दा गर्दै यहाँसम्म पुग्यो भनौँ।
अब बखतजीको तिनवटा कुनै नराम्रो बानी छ तपाईँलाई याद भएको?
छ भनौँ।
भनिदिनुहोस् न दर्शकलाई।
एउटा रिसाउने बानी,
कसरी रिसाउनुहुन्छ?
केही अब केही कुरामा
होइन, एक्टिङ गर्न आउँछ?
आउँदैन।
ल अर्को अर्को भनिदिनुहोस्।
अनि त्यसपछि अब कसै अब केटीहरूसँग बोल्ने त्यो बानी मन पर्दैन
ए केटीहरूसँग मजाले फ्लर्ट गर्नुहुन्छ कि अब बखतजी?
भन्नाले पनि अब त्यस्तो चाहिँ होइन, अब साथीभाइहरूसँग भनौँ न,
साथीभाइहरूसँग, केटी साथीहरूसँग पनि फ्लर्ट गर्नुहुन्छ?
त्यस्तो भन्नाले हल्का फुल्का बोलचाल गर्न त्यही भनौँ न।
प्रतिभाजीलाई त चित्त दुख्दो रहेछ नि त।
अब दुख्दो रहेछ अलि, त्यसलाई म कन्ट्रोल गरिरहेको छु भनौँ न। अब त्यो बानी सुधार्दैछु, अहिलेसम्म त धेरै सुधारिसकेँ भनौँ न, अब त्यति चाहिँ छैन।
जस्तो केटीहरूसँग फ्लर्ट गर्दा चाहिँ तपाईँलाई त्यो केटीलाई गएर गालामा चट्कन लगाइदिउँ जस्तो लाग्दैन?
लाग्छ भनौँ।
हान्नुभएको छ कि छैन?
छैन।
ल सेकेन्ड भयो, अब थर्ड एउटा लास्ट नराम्रो बानी, दुईवटा मात्रै याद भयो।
अरू त्यति अरू फेसबुक त्यसरी चलाउनुहुन्छ त्यसरी पनि अब भनौँ।
ओ फेसबुकमा पनि धेरै बस्नु हुँदो रहेछ भनेपछि अरूतिर पनि पट्याउनु भएको छ कि के हो?
त्यस्तो पटाउन सट्याउन त चाहिँ होइन। अनि यसो फोटाहरू भन्नाले अब कुनै कलाकारहरूसँग होइन भेटेको बेला त्यो फोटोहरू हाल्नलाई होइन, अनि अब यसो भिडियोहरू निस्केको बेला अब त्यो भिडियोहरू हाल्नलाई चाहिँ चलाउँछु होइन। अनि चलाएर चाहिँ अब त्यही हो, त्यसरी चलाउँदैन किनकि अब मोबाइल पनि छैन मसँग होइन। अनि अब कहिलेकाहीँ साथीहरूकोबाट त्यही गर्नलाई मात्र चलाउँछु।
अब चाहिँ प्रतिभाजीको त्यो तिनवटा मन नपर्ने बानी भनिदिनुहोस् तपाईँ।
अब चाँडै रिसाउँछ होइन, अब
के के कुरामा, कस्तो कुरामा रिस?
सानो कुरामा पनि रिसाइहाल्छ होइन।
सानो सानो कुरामा रिसाउनुहुन्छ? हजुर। अनि अर्को
अनि अर्को चाहिँ अब त्यो एउटै बानी भनौँ न, त्यो एउटै बानी चाहिँ साह्रै रिस उठ्छ भनौँ न।
कस्तो कुन
अब सानो कुरामा रिसाउने कि अब भन्दै नभनी चाहिँ ठुस्किहाल्ने कि, अब केटीको बानी नै हो होइन, ठुस्किने त होइन, सानो कुरा भन्दामा पनि ठुस्किने बानी नै हो। तर सानो कुरामा चाहिँ रिसाउने त्यो चाहिँ धेरै चाहिँ मन पर्दैन,
एउटै मात्रै रहेछ भनेपछि अरू सबै मनपर्छ तपाईँलाई?
चाहिँ सब मनपर्छ।
जस्तो एक वर्ष अगाडि नै आउनुभएको थियो काठमाडौँ होइन, एक वर्षसम्म चाहिँ मिडियाले तपाईँहरूलाई खोजेन कि तपाईँहरू निस्किन चाहनु भएन, के हो कुरा?
अब निस्किने मन त थियो होइन, अब मिडियाहरू अब त्यही खोजेन भनौँ न।
मेरो कहाँ त्यसरी एक वर्ष भन्नाले उहाँ मात्रै आउनुभयो एक वर्षको, अनि 5 महिना भयो भनौँ।
हजुर। ए बिहा गरेको चाहिँ कहिले तपाईँहरूले? 5 महिना भयो, भर्खर एक हप्ता भयो होला मिडियामा छाउनु भयो होइन?
हजुर। हजुर।
त्यो एक हप्ता पनि भएको छैन, 4 दिन भयो आजको लागि।
कसले ल्याउनु भएको तपाईँहरूलाई मिडिया?
अब मिडियामा त उमेश खड्का भन्ने उज्जवल भविष्यबाट सुरुमा उहाँ दाइले लिनुभयो, तर उहाँको भ्युज बढेन, त्यसमा दुःख लाग्यो मलाई होइन। कति 126 हो कि कति मात्र भ्युज बढेछ भन्ने सुनेको थिएँ होइन।
मात्रै
उहाँ दाइको
जम्मा 126 मात्रै भ्युज भएको।
त्यही भन्न सुनेको थिएँ अरूको मुखबाट होइन, तर मैले हेर्न चाहिँ हेरेको छैन होइन। अनि अब त्यही अरूले भन्न सुनेको थिएँ, अब त्यसमा चाहिँ दुःख लाग्यो होइन। उमेश दाइलाई अब सरी माइन्ड नगर्नु होला भन्न चाहन्छु होइन। उहाँले गर्दा नै म यहाँसम्म पुगेँ भनौँ न। अब उहाँले सुरुमा इन्टरभ्यू लिनुभयो, त्यसपछि चाहिँ त्यो भिडियो हेरेर पिएनपी नै, पिएनपी होइन, पिएनपी होइन, सेकेन्डमा चाहिँ एसआरसीबाट लिनुभएको थियो।
पिएनपी हजुर।
उहाँले गर्दा नै यहाँसम्म पुगेँ भनौँ न, चर्चित हुन पुगेँ। तर सेकेन्ड चाहिँ त्योबाटै स्टार्ट भयो भनौँ न।
हजुर, त्यस पछाडि पछाडि फर्केर हेर्नु परेन।
त्यसपछि त्यो हेरिसकेपछि दमादम चाहिँ कलहरू आइरह्यो होइन। कलहरू आउँदा आउँदै चाहिँ यस्तो गर्दा गर्दै चाहिँ यहाँसम्म पुगेँ भनौँ न।
जस्तो अघि रेखा थापासँग पनि भेट्ने भन्दै हुनुहुन्थ्यो होइन, कसले भेटाउनु लाग्छ तपाईँलाई रेखा थापासँग? कि फिल्म खेल्न लाग्नुभयो कि?
अब फिल्म त खेल्नतिर त होइन, अब दिदीसँग भेटौँ, अब परिचय सरिचय गरौँ होइन, अब के भन्नुहुन्छ अनि त्यसपछि चाहिँ अगाडि बढौँला भन्ने हो। रमाइलो छ भन्ने च्यानलबाट दाइ हुनुहुन्छ, अब नाम चाहिँ थाहा भएन है। अनि उहाँ उत्सव दाइले चाहिँ भेटाउने प्रक्रिया जारी गर्नुभएको छ र आज भेट्ने भन्नुभएको थियो, तर आज समय दिन सकिनँ, दाइलाई पनि दुःख लाग्यो होला भन्न चाहन्छु, दुःख नमान्नु भन्न चाहन्छु।
हजुर, उत्सव
र अब त्यस्तै व्यस्तताका कारणले गर्दा पनि अब टाइमै मिलेन, अनि अब त्यही कारण व्यस्तताका कारणले पनि अब खाना पनि खान पाएको छैन होइन। त्यस्तै अब भोलि भेट्ने प्रक्रिया जारी छ होइन। अब भोलि 12 बजे भेट्ने भन्ने कुराकानी भइरहेको छ। यो के हल भन्छन्, कुमारी हलमा भेट्ने कुरा भइरहेको छ।
कुमारी।
अब भोलि चाहिँ अब केही नै नराखेर मोबाइल नै बन्द गरेर भोलि चाहिँ म रेखा दिदीलाई भेट्छु।
जस्तो अब चाहिँ हामी कार्यक्रमको अन्त्यमै आइसकेको छौँ। अन्त्यमा चाहिँ दर्शकहरूलाई तपाईँलाई माया गरेर यहाँसम्म ल्याउनु भएको छ, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दुवैजनाबाट? पहिला प्रतिभाजीबाट सुरु गरेँ।
हेरेर साथ दिनुभयो, अझै साथ दिनुहोला भन्न चाहन्छु। लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
हजुर, तपाईँ
म पनि अब त्यही भन्न चाहन्छु, अब अहिलेसम्म हेरेर साथ दिनुभयो, हाम्रो जोडीलाई माया गरिदिनु भयो होइन, कतिले त सहयोग पनि गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी अब सधैँभरि यी भोलिका दिनहरूमा पनि माया गर्दै जानु होइन, साथ दिँदै जानु। तपाईँ बिना हामी अधुरो, हामी बिना तपाईँ अधुरो, किनकि कलाकार भनेको अब तपाईँलाई कति बेला हँसाउँछ त कतिलाई रुवाउँछ होइन। त्यो बेला पनि आउनेछ, हामी कतिलाई हँसाउनेछौँ र कतिलाई रुवाउने पनि छौँ होइन। अब बिस्तारै अब सुरुवात चाहिँ मेरी भाषाबाट हुन्छ होइन, त्यसमा चाहिँ अब कस्तो हुन्छ त्यो हेरौँ, त्यसपछि चाहिँ त्यही भन्न चाहन्छु, लाइक कमेन्ट सेयर गरिदिनु होला।
आफ्नो व्यस्तताका बावजुद टाइम दिनुभएको छ हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँहरूको जोडीले सफलताको शिखर चुमोस्, यही नै शुभकामना छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद छ। अनि यो रङ्ग खबर च्यानललाई पनि धेरै धेरै धन्यवाद र यो च्यानललाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
हजुर,
र म बखत विष्ट र प्रतिभा विष्ट भन्ने चिन्नेहरूले लाइक, चिन्ने नचिन्ने सबैले भिडियो हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला भन्न चाहन्छु।
चिन्ने नचिन्ने सबैले।
हस्, thank you.